संकल्प प्रोडक्सनका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत जनाउँदै आज हजुरहरूलाई हामी बदमताम क्षेत्रमा स्थित एउटा पुरानो ऐतिहासिक मन्दिर महाकालेश्वर बाबा चैतन्य पावन धामको दर्शन गर्न लागिरहेका छौँ र विशेष गरी यहाँ आउनुको विशेष उद्देश्य रहेको छ भारतीय नेपाली साहित्यका एक वरिष्ठ साहित्यकार साथै भारतीय नेपाली गीत सङ्गीतका एकजना प्रखर गीतकार अजय थापाद्वारा लिखित अनि उहाँद्वारा नै निर्मित हरि ऊ भजनको लोकार्पण कार्यक्रममा हामी हजुरहरूलाई लिएर आएका छौँ र आजको यो जुन हरि ऊ भजनको लोकार्पण हुन लागिरहेको छ, यस लोकार्पण समारोहका विशेष प्रमुख अतिथि हुनुहुन्छ हाम्रा भारतीय नेपाली गीत सङ्गीत आकाशका एकजना वरिष्ठ अनि प्रतिष्ठित गायक पेमा लामा सरको प्रमुख आतिथ्यमा सम्पन्न भइरहेको छ। अनि यस गीतका गायक हुनुहुन्छ स्वयं वरिष्ठ गायक उत्तम मणि बम्जनज्यू। अनि यस गीतका संगीत संयोजन कर्म ग्याल्छेन बम्जनज्यूको रहेको छ। र आजको यस कार्यक्रममा हजुरहरूलाई हामी महाकालेश्वर बाबा चैतन्य पावन धाम परिसरमा भएको अजय थापाद्वारा निर्मित अनि उहाँकै शब्दमा आधारित हरि ऊ भजनको लोकार्पण समारोहलाई हजुरहरू समक्षमा प्रस्तुत गरिरहेका छौँ र रसास्वादन गर्नुहोस्। मन्दिर सँगसँगै हरि ऊ भजनको लोकार्पण समारोहलाई पनि संकल्प प्रोडक्सनबाट हजुरहरूले हेर्न सक्नुहुनेछ।
र विशेष गरेर आज दिनाङ्क 27/9/2025 शनिबारको दिन नेपाली साल सम्वत 2082 साल यस बदमताम महाकालेश्वर चैतन्य पावन धामको काखमा हामी विराजमान भइसकेका छौँ। र विशेष गरेर आज यहाँ विराजमान हुनको कारण हाम्रै यस क्षेत्रका यस बदमताम चियाबारीमा हुर्की बढी आफ्नो कार्यमा सधैँ लागि परे पश्चात अवकाश प्राप्त गर्नुहुने आदरणीय गुरुवर अजय थापा सरज्यूले जुन एउटा परिश्रम गरेर एउटा भजनको लोकार्पण कार्यक्रमको आज हामी यहाँ सुरु गर्न गइरहेका छौँ कार्यक्रम। र सर्वप्रथम हामी माझमा हाम्रा आजका प्रमुख अतिथि सबैसँग मिलनसार सम्पूर्ण भारतभरि नै चिनेका वरिष्ठ गायक पेमा लामा सरज्यू आज प्रमुख अतिथि हुनुहुन्छ। यसरी नै विशिष्ट अतिथिमा श्री एन.बी. पोर्तेल सर, जो उहाँ पेसाले शिक्षक हुनुहुन्छ सेन्ट रोबर्ट स्कुल दार्जिलिङबाट। यसरी नै अमित थापा, उहाँ पनि पेसाले शिक्षक हुनुहुन्छ सेन्ट रोबर्ट दार्जिलिङ। अनि पवन गुरुङ सर सेन्ट रोबर्ट दार्जिलिङ। ऐतकुमार सुब्बा शिक्षक हुनुहुन्छ उहाँ पनि। प्रविन गजमेर ख्यातिप्राप्त तबलावादक एवं प्रशिक्षक शिक्षक मिरिक उच्चतर माध्यमिक विद्यालयबाट विराजमान भइसक्नुभएका छन्। भनेदेखि सबैले चिनेका जानेका हाम्रा हामी माझ विराजमान रहनुभएका सविता सङ्कल्पज्यू, वरिष्ठ पत्रकार, सङ्कल्प प्रोडक्सन, सङ्कल्प सम्मान मञ्च दार्जिलिङ संस्थापक एवं शिक्षिका पनि हुनुहुन्छ। यसरी नै हामी माझ विशिष्ट अतिथिमा श्रीमती प्रमिता गुरुङ, कवयित्री, गायिका एवं एकाङ्की एवं भानुभक्त प्राथमिक पाठशालाका प्रधान अध्यापिका पनि हुनुहुन्छ, हामी माझमा विराजमान भइसक्नुभएका छन्। यसरी नै श्री उत्तम मणि बम्जनज्यू, गायक सङ्गीतकार, मिरिक लोकार्पित भजनका पनि गायक अनि सङ्गीतकार हुनुहुन्छ। उहाँ हामी माझमा विराजमान भइसक्नुभएका छन्। उहाँका श्रीमती अनि छोरा पनि विराजमान भइसक्नुभएका छन् भनेदेखि हामी माझमा हाम्रा श्रीमती देनुका राई, लेखिका, अनुवादक साथै खण्ड विकास अधिकारी, जोइन्ट बिडिओ बिजनबारी ब्लक हामी माझमा विराजमान हुनुहुन्छ। यसरी नै हामी माझमा हाम्रा यस महाकालेश्वर चैतन्य पावन धामका प्रेसिडेन्ट गङ्गाराम शर्माज्यू पनि हामी माझमा विराजमान हुनुहुन्छ। यसरी नै हाम्रा केसियर शिवन मुखिया सर पनि हामी माझमा विराजमान हुनुहुन्छ। र स्वागत सम्भाषणको निम्ति हाम्रै यस महाकालेश्वर चैतन्य पावन धामका कोष अध्यक्ष शिवन सर मुखियाज्यूलाई आई स्वागत सम्भाषण राखिदिनु हुन म यो समय उहाँलाई दिँदछु।
नमो नारायण, सधैँ साइराम सबैलाई। र आज अजय थापाद्वारा प्रस्तुत अनि निर्मित भजन हरि ऊ को लोकार्पण आज हाम्रो बदमताम श्री श्री महाकालेश्वर बाबा चैतन्य पावन धाममा हुन गइरहेछ र यो हाम्रो अहोभाग्य हो। नवरात्रि पूजाको, दुर्गा पूजाको समयमा भजन जस्तो कुरोलाई आज हामीले यहाँ लोकार्पण गर्न लागिरहेका छौँ र सम्पूर्ण समिति श्री श्री महाकालेश्वर बाबा चैतन्य पावन धामको समिति, भक्तहरू अनि हामी सबै लगायत अजय थापा अनि उहाँको परिवारको तर्फबाट हामी सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। धन्यवाद।
पौडीबाट आजका प्रमुख अतिथि वरिष्ठ गायक पेमा लामा सरज्यूलाई खदा अर्पण गरिदिनु हुन म यहाँबाट अनुरोध गर्दछु। पेमा लामा सरज्यू सरलाई महाकालेश्वर बाबाको थुप्रै थुप्रै आशीर्वाद, दीर्घायुको कामना। र यसरी नै श्री एनबी पोर्तेल अजय थापा सरको पौडीबाट खदार्पण। गुरुवार सेन्ट रबर्ट दार्जिलिङ सरलाई पनि अजय सरको पौडीबाट खदार्पण। र यसरी नै पौडीबाट खदार्पण। र यसरी नै ऐतकुमार सुब्बा सरज्यूलाई पनि अजय सरको बाहुलीबाट खदार्पण। गजमेर ख्यातिप्राप्त तबला वादक एवं प्रशिक्षक शिक्षक मिरिक उच्चतर माध्यमिक विद्यालय उहाँलाई पनि। यसरी नै सबैको चिरपरिचित विशिष्ट अतिथि सविता सङ्कल्प प्रमिता गुरुङ, कवयित्री, गायिका तथा भानुभक्त प्राथमिक पाठशालाका प्रधान अध्यापिका पनि हुनुहुन्छ। यसरी नै उत्तम मणि बम्जन, गायक सङ्गीतकार, उहाँलाई पनि अजय सरको बाहुलीबाट खदार्पण। महाकालेश्वर बाबाले अनि सरस्वती माताले उहाँलाई सधैँ नै आशिष दिउन्। र यसरी नै उहाँका श्री अनु बम्जन, उहाँलाई पनि महाकालेश्वर बाबा, आनन्द बम्जनज्यूलाई पनि महाकालेश्वर बाबाको आशीर्वाद होस्। र यसरी नै श्रीमती देनुका राई, लेखिका अनि अनुवादक साथै सहखण्ड विकास अधिकारी एवं जोइन्ट बिडिओ बिजनबारी ब्लक, उहाँलाई पनि महाकालेश्वर बाबा। र हामी माझमा विशिष्ट अतिथि राजा खड्काज्यू पनि हामी माझमा विराजमान हुनुहुन्छ। उहाँलाई पनि अजय सरको बाहुलीबाट पदार्पण साथै स्वागत। आश्रमका महाकालेश्वर चैतन्य पावनधामका रत्न गिरी मैयाजी पनि हुनुहुन्छ, विराजमान हुनुहुन्छ। अजय थापा सरको ज्यूको बाहुलीबाट खदा अर्पण। र यसरी नै ब्रह्म चैतन्य महाराजजीलाई पनि अजय थापा सरज्यूको बाहुलीबाट खदा अर्पण र आशिष। हाम्रै यस भेगमा जन्म लिनुभएका आदरणीय गुरुवर अजय थापा सर, उहाँका श्रीमती, उहाँका छोरा पनि हामी माझमा विराजमान हुनुहुन्छ र महाकालेश्वर बाबाको आशीर्वाद सँगसँगै हाम्रा श्री श्री महाकालेश्वर चैतन्य पावनधाम सञ्चालन समितिका अध्यक्ष ज्यूको बाहुलीबाट उहाँलाई पनि खदा अर्पण गरिदिनु हुन म यहाँबाट विनम्र अनुरोध टक्राउँदछु। अजय सरलाई पनि श्री श्री महाकालेश्वर चैतन्य पावन धामको पक्षबाट खदा अर्पण, सभापतिको बाहुलीबाट उहाँको श्रीमती अनि पुत्रलाई पनि महाकालेश्वर बाबाको सधैँ सधैँ नै आशिष रहनु, अझै उत्तरोत्तर प्रगतिको पनि कामना राख्छौँ भगवान महाकालेश्वर बाबाद्वारा।
महानुभाव तथा भक्तजन अनि मेरो अति नै आदरणीय सङ्गीतकार दाजु सर पेमा लामाज्यू लगायत आनन्द सर अनि म्याडमहरू सम्पूर्णमा म हार्दिक शुभकामना भन्न चाहन्छु दसैँको उपलक्ष्यमा। आज यो ठुलो मन्दिर हाम्रो शिवजीको मन्दिरमा हामी आउनु पाउनु नै हाम्रो बहुत ठुलो सौभाग्य हो। धेरै कुरा नलम्बाउँ, के भन्न चाहन्छु भने तपाईँहरूको गाउँमा, तपाईँहरूको भेगमा धेरै राम्रो शब्दकार सङ्गीतकारहरूको जन्म भएको रहेछ। मलाई धेरै नै खुसी लाग्यो। योपालि यो वर्षमा हाम्रा आनन्द थापाज्यूसँग मेरो केही परिचय भयो है। साङ्गीतिक कुराहरू हुँदा हुँदा हामीमा आदान प्रदान हुँदा हुँदै उहाँले राम्रो राम्रो भजनहरू लेख्नुभयो, राम्रो राम्रो शब्दहरूमा मैले थुप्रै थुप्रै भजनहरू बनाइसकेको छु, गीतहरू बनाइसकेको छु उहाँको। भविष्यमा हेर्दै जाउँ, भगवान्को कृपा भएछ भने फेरि अरू अरू भजन पनि आउन सक्छ। अर्को भजन त एउटा रेकर्डिङ भइसकेको थियो माताजीको नाममा, दुर्गा माताकै कृपा हो त्यो। यो हामीले यो अहिलेको यो नवरात्राको सुरुकै दिन मैले रेकर्डिङ गरेँ एउटा भजन, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। अनि धेरै पहिलाको कुरा हो यो, अहिले जुन चाहिँ हरि ॐ भजन सरले मलाई पठाउनु भयो है, अनि मैले यसलाई कम्पोज गर्न सुरु गरेँ। कम्पोज गरेर मैले अलिकति सरलाई टुप्पा मात्रै सुनाएको थिएँ, त्यहाँदेखि उता त उहाँले सुन्नु भएको छैन। अनि त्यो मैले सुनाउनु बित्तिकै उहाँले भन्नुभयो, भाइ यो गीत रेकर्डिङ गर्नुपर्छ, यो भजन रेकर्डिङ गर्नुपर्छ भनेर भन्नुभयो। अनि यसलाई मैले काम सुरु गरेँ काठमाडौँबाट। साँच्चीकै राम्रो भजन भएको छ। मलाई आशा छ तपाईँहरूले मन पराउनुहुनेछ अनि सबैले यो भजनलाई सेयर गरेर धेरै माथि पुर्याउनु हुनेछ। सरलाई धेरै धेरै आशीर्वाद दिनुहुनेछ। भविष्यमा गएर सरले फेरि आफ्नो शब्दहरूलाई बचाउन सकोस्। अनि धेरै बात गर्नु मलाई आउँदैन, बरु धेरै गीत गाउनु आउँछ है, बोल्नु त्यति आउँदैन। मेरो मनबाट, मेरो हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरोबाट धेरै धेरै ठुलो शुभकामना दिन चाहन्छु भन्दै म यो कुरालाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
गायक सङ्गीतकार श्री उत्तम मणि बम्जन सरको वक्तव्य हामीले सुन्यौँ र अब हामी कार्यक्रमको अघिल्लो चरणमा अजय थापाद्वारा प्रस्तुत अनि निर्मित भजन हरि ॐको लोकार्पण कार्यक्रममा हामी उभिएका छौँ। र यस कार्यक्रम पहिलाको पहिलाको जमानामा हो भनेदेखि क्यासेट निकालेर, क्यासेट देखाएर, बजाएर गर्नुपर्ने कुराहरू पछाडि पछाडि आयो, सिडीमा आयो, सिडी रोटी जस्तोमा देखाउनु पर्ने, लोकार्पण गर्नुपर्ने र अहिले चाहिँ 5G 6G आएको कारणले गर्दाखेरि हामी युट्युब च्यानलको माध्यमद्वारा नै आजको यस हरि ऊ भजनको लोकार्पण गर्न गइरहेका छौँ। प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई कष्ट गरेर अलिकति उठिदिनु हुन म यहाँबाट अनुरोध गर्न चाहन्छु। निर्दिष्ट स्थान हुनुपर्छ। मन मन्दिरमा ठाउँ अनुसार आफ्नो मनलाई भगवानमा समर्पित गर्नको निम्ति भजन हामी गाउने गर्छौँ। त्यही अब हामी लोकार्पणको कार्यक्रममा युट्युब च्यानलद्वारा बटन थिचेर प्रमुख अतिथि वरिष्ठ गायक चिर परिचित गायक पेमा लामा सरज्यूको पौडीबाट यो लोकार्पण कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। हरि ऊ भजन लोकार्पण भएको हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ। भगवान जप्नु निषेधिन, यसैले भजन हाम्रो भगवानको माझ
जब कुनै मुस्किल आउँछ, जब जीवनमा दुःख छाउँछ, जब कुनै मुस्किल आउँछ, जब जीवनमा दुःख छाउँछ, जब सङ्कटमा मन कहालिन्छ, जब सङ्कटमा मन कहालिन्छ, तिमी आए उद्धार गर्नु प्रभु।
लोकार्पण कार्यक्रम पश्चात अब हामी।
आज यो महाकालेश्वर धाममा अजय थापा निर्मित अनि यो हरि ऊ भजन विधिपूर्वक लोकार्पण भयो भनेर म घोषणा गर्छु।
विशेष गरेर हरि ऊ भजनको यो रिलिज अर्थात् लोकार्पण भनौँ, यस श्री श्री महाकालेश्वर बाबा चैतन्य पावन धाम बल्ताङको यो प्रेक्षागृहमा, यो मन्दिर परिसरमा हामी एकत्रित भएका छौँ। अघि नै भने जस्तो यसरी यस्तो धाममा मन्दिरभित्र एकत्रित हुनु, भेला हुनु, उपस्थित हुनु त परै जाओस्, एउटा कार्यक्रम आयोजना गर्नु सायद यो एउटा भगवान शिवको एउटा आशीर्वाद नै म सम्झिरहेको छु। जति पनि मैले आग्रह गरेर यहाँहरू टाढा नजिकबाट आइदिनु भएको छ। विशेष मैले भजनको बारेमा त मैले केही भन्नु पर्दैन। हरि ओमको लोकार्पण आज भर्खरै यहाँ समापन भयो। भरैदेखि यहाँ नेटको अलिकति कमीले गर्दाखेरि चाहिँ मैले आफ्नो युट्युब च्यानलबाट मैले यसलाई प्रसार गर्न सकिरहेको छुइनँ। बेलुकीतिर जब घर पुगेर नेट आउँछ तब यसलाई म सार्वजनिक गर्नेछु। तथापि यो सार्वजनिक भइसकेको यहाँ घोषणा पनि भइसकेको छ र अत्यन्तै मिठो गायन र अत्यन्तै सङ्गीतले यसलाई सजाएर हाम्रो प्रिय भाइ श्री उत्तममणि बम्जन उहाँले यसलाई कम्पोज अनि गायनमा उतारिदिनु भयो र यति मिठो भजन हुन्छ भनेर मैले सायद विश्वास गरेको थिइनँ। विश्वास त थियो तर यति धेरै हुन्छ भनेर मैले सोचेको थिइनँ। जब मैले आज कम्प्लिटली सुनेँ अघि यो भजन साँच्चै मिठो भएको रहेछ। सायद हजुरहरूको मनमा पनि पस्यो होला, हजुरहरूले पनि यसलाई मन पराइदिनु भयो होला। र प्रथम त म उत्तममणि बम्जन भाइलाई हार्दिक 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 मेरो हृदयको तहबाट भाइलाई म एकदमै आभार व्यक्त गर्दछु। मेरो आशीर्वाद पनि म दिँदछु। उहाँको श्रीमती, बुहारी अनि छोरा तिनैजनाले यस भजन निर्माण हुँदादेखिको कसरी चाहिँ उहाँले चाहिँ अब यसलाई चाहिँ एरेन्ज गरे, कसरी चाहिँ म्युजिक भर्यो, सबै तिनैजना परिवार लागि परेको छ यसमा। बुहारीको सहयोग, छोराको सहयोग कतिको चाहिँ छ त्यो मैले पूर्ण रूपले भाइ उत्तममणिको तर्फबाट मैले सुनिसकेको छु। या बुहारी छोरालाई पनि धेरै धेरै आभार व्यक्त गर्दछु। अर्को आभार व्यक्त कसलाई गर्नुपर्छ भन्दाखेरि चाहिँ जसले चाहिँ यस भजनको सङ्गीत संयोजन जुन चाहिँ एरेन्जमेन्ट गर्नुभएको छ श्री उत्तममणि बम्जनकै प्रिय भाइ कर्म ग्याल्छेन बम्जन। कर्म ग्याल्छेन बम्जनको सम्बन्धमा बारेमा भन्नुपर्दा उहाँ चाहिँ अझै तिखर भएर जानुभएको एकजना सङ्गीतज्ञ हो, गायक हुन्, सङ्गीतकार हुन्। कर्म ग्याल्छेन कर्मले आज उहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँले आफ्नो स्टुडियो चलाउनुहुन्छ। अहिलेको जुन चाहिँ नेपालमा काठमाडौँमा चलिरहेको जुन चाहिँ यो प्रतियोगिताहरू छ, भोइस युनिभर्स के पो छ मेरो भोइस युनिभर्सका उहाँ चयनित एकजना निर्णायक हुनुहुन्छ। मेरो भोइस युनिभर्सको एकजना उहाँ जज हुनुहुन्छ। अनि जुन प्रकारले मिक्सिङ अनि मास्टरिङ गरिएको छ यस भजनलाई काठमाडौँको A1 studio, Nepal काठमाडौँको हो, A1 स्टुडियोमा जति पनि नेपाल आइडल र मेरो भोइस युनिभर्सका गीतहरू सबैले त्यहाँनिर मिक्सिङ र मास्टरिङ भएको यहाँहरूलाई म जानकारी गराउँदछु। त्यति व्यस्त सेड्युलमा पनि उहाँहरू एकदमै मेरो भोइस र नेपाल आइडलको गीतहरू मिक्सिङ, मास्टरिङ अनि रेकर्डिङ र संयोजनको एरेन्जमेन्टको कामहरू गर्दा गर्दै पनि केही समय यो मेरो भजनलाई पनि उहाँहरूले स्थान दिएर चाहिँ यो कम्प्लिट भएको भजन हो अघि। र म आजको दिनमा यहीँबाट भाइ कर्म ग्याल्छेन बम्जनलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। अनि यसलाई उहाँबाट सबै मिक्सिङ, मास्टरिङ र एरेन्जमेन्ट भइसकेर आएर चाहिँ मिरिकमा एउटा स्टुडियो छ, अभिषेक रामदामो भाइले चलाउनुहुन्छ। मात्र यहाँनिर भोइस रेकर्ड हाम्रो भाइ कर्म उत्तममणि बम्जनले यहाँ रेकर्डिङ गरेको मात्र हो। सम्पूर्ण भजनको तम तयारी, भजनको जुन अहिले हामीले स्वरूप देख्यौँ, जुन चाहिँ एरेन्जमेन्ट देख्यौँ, यो सबै काठमाडौँबाट भएर आएको। र मिक्सिङ अनि मास्टरिङको लागि A1 studio काठमाडौँलाई पनि मेरो आभार व्यक्त गर्दछु।
म के भन्छु भने उत्तम मणि भाइ, है। मेरो भाइ उत्तम मणि बम्जन भने हाम्रो उत्तम मणि बम्जन मेरो त भाइ हो आफन्त। अनि अजय सर, अजय थापा सर म भित्रको, मसँग मिल्ने, मसँग सबै कुराहरू एकारमा बाँड्ने मेरो मित्र हो, तर मभन्दा 3 वर्ष कान्छो हो है, त्यो छ। अनि मेरो साथी हो एकदम, तपाईँहरू एकदमै लक्की हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ, किनभने गीत र भजनमा धेरै फरक पाउँछ हामीले। गीत त राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। गीतमा त कसैले उत्तेजित पनि बनाउन सक्छ, अनि गीतले गर्दामा धेरै कुरो बिग्रिनु पनि सक्छ, तर भजनमा बिग्रिँदैन। र यो भजन सङ्गीत के हो भने तपाईँले ईश्वरलाई आफू छेउमा राख्नु सक्नुहुन्छ। ईश्वरलाई हामीले भजन गाएर त्यो ईश्वरलाई टक्कै आफूभित्र पनि हाल्नु सक्नुहुन्छ, आफूलाई शुद्ध पनि पार्न सक्नुहुन्छ है, आफूलाई मनमा भएको मैलोहरू पनि पखाल्नु सक्नुपर्छ। र तपाईँ दुईजना भएर तपाईँले सङ्गीत गर्नुभएछ, भाइ त राम्रो गीत गाउने सङ्गीतकार मलाई थाहा छ, अनि अजय सर एकदमै राम्रो लेख्ने हो, र त्यसमा पनि अजय सरले भजन लेख्नुभयो, तपाईँले भजन गाउनुभयो, यो चाहिँ तपाईँहरूलाई भगवान्ले दिएको आशीर्वाद हो। यो सबैले पाउँदैन, यो सबैले पाउँदैन। कतिजना त भजनै गाउनै नपाई पनि त्यत्तिकै हराएको देखेको पनि छु मैले। तर तपाईँले यो ठुलो काम गर्नुभयो, यो त पछिसम्म रहन्छ तपाईँहरूको। अनि मन मनमा भजन कहिले पुरानो हुँदैन, उहिलेको गीत हुँदैन, भजन जहिले पनि नयाँ नयाँ रहन्छ। अनि यो ठाउँका हाम्रो भजन मण्डली, हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरू एकदम म पहिला पनि आएको एकदमै राम्रो छ, छोरीहरू सबै उहाँहरूको भजन राम्रो गाउँछन् होइन, कस्तो राम्रो गीत। एउटा त एकजना त मेरोमा नै आएको जस्तो लाग्छ पहिला, मनिरा सब यिनीहरू मेरो अलि सारेगामा सिक्नु आएको थियो, एकदमै राम्रो गायिकाहरू हुनुहुन्थ्यो है। र म यही भन्न चाहन्छु कि उत्तममणि बम्जन भाइ, हाम्रो अजय सर, तपाईँहरूले जुन कुरो गर्नुभएको छ यसले मान्छेलाई दुःख दिँदैन, यो सुनेर सुख आनन्द दिन्छ। र तपाईँहरूलाई धेरै धेरै बधाई चाहिँ भनेर म भगवान्ले अझै यस्तो गाउने बनाउने आशीर्वाद दिउँ।
आजको यस लोकार्पण कार्यक्रममा हामीलाई सौभाग्य दिनुहुने हाम्रा आदरणीय सर अजय थापाज्यूलाई हाम्रो महाकालेश्वर बाबा चैतन्य पावन धामको पक्षबाट सधैँ सधैँ भगवानको आशीर्वाद बनिरहोस् अनि आउने भाइ बहिनीहरूलाई उहाँको कीर्ति छोडेर केही भगवानको असल शब्दहरू उहाँले छोडेर जानुहुनेछ भन्ने हामी आशा साट्दछौँ। र यहाँ बग्दै गरेको समुद्रको भाँती गीत सङ्गीतमा ख्याति प्राप्त हाम्रा आदरणीय सर हाम्रा पेमा लामा सरलाई सायदै उहाँसँग यसरी बसेर मैले पनि एउटा कुचिटिएको पानीको थोपा जस्तो उहाँको समुद्रको छेउमा बसेर उहाँसँग बसेर यसरी मैले पनि दुईटा एउटा देशभक्ति गीत गाएका थिएँ अनि आज एउटा भजन गाउने सुअवसर मलाई प्राप्त भयो। यो मेरो भगवानको आशीर्वाद हो र भगवानलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि सरले पनि आजको यस्तो महान कार्यक्रममा उपस्थित दिनु भएर यहाँ यो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हामी समितिको तर्फबाट हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। सङ्गीतकारहरू।